नमस्ते सबैजनालाई। मलाई चाहिँ खासमा उहाँ एकजनालाई चाहिँ इग्नोरै गर्न मन थियो क्या, यत्रो दिनसम्म मैले हेर्दै कमेन्ट गर्दै बसेँ होइन। उहाँको नाम हो सुरेश दर्पण, उहाँ चाहिँ युएसएबाट न्युज बनाउँदो रहेछ होइन। उहाँ चाहिँ हाम्रो आयोजकज्यूको चाहिँ पुरानो साथी, पुरानो साथी भन्दैमा उहाँले यति फेक न्युज बनाउनु भएको छ, यति मलाई नराम्रो देखाउन खोज्नु भएको छ। तर तपाईँ एउटा कुरा याद राख्नुहोस्, सत्य कहिले पनि लुक्दैन। म भाउजूसँग फोनमा बोलिरहेको छु भने मैले रेकर्ड कसरी गर्छु मेरो मोबाइलबाट? मसँग एउटा मात्रै फोन थियो। त्यो दिन म भाउजूसँग बोलिरहँदाखेरि मेरो कोठामा विनोद अधिकारीजी आउनुभएको थियो र उहाँले चाहिँ आफ्नो मोबाइलबाट रेकर्ड गर्नुभएको थियो। त्यो मलाई राम्ररी थाहा छ, म त्यहीँ उपस्थित थिएँ। मैले आफै आफै नराम्रो हुने काम म आफै रेकर्ड गरेर एयरड्रप गर्न के मेरो दिमाग बुद्धि छैन मेरो? र तपाईँले जुन अडियोहरूको कुरा गर्दै हुनुहुन्छ, जुन एयरड्रपको कुरा गर्दै हुनुहुन्छ, त्यो चाहिँ कला दिदीको डिफेन्समा एकजना एनआरएनएको मान्छेले, I don't know, मलाई नाम थाहा छैन, उहाँले कल गर्नुभएको थियो र उहाँले चाहिँ उहाँको बोली रेकर्ड गर्नको लागि मलाई रेकर्ड गर्न लगाउनु भएको थियो र मलाई पठाउन लगाउनु भएको हो। सत्य यही नै हो। तपाईँहरूले जति सत्यलाई ढाक्न खोजे पनि केही हुँदैन। यदि तपाईँ साँच्चीको पत्रकार हो भने उहाँले मलाई मेरो चियामा रक्सी हालिदिएको, उहाँले मलाई राति सुत्ने बेलामा ढोकाहरू ढकढकाउँदाखेरि पनि केही पनि नगरेको, त्यो कुराहरू तपाईँहरू हाल्नुहोस्। तपाईँको मिडियाबाट तपाईँको तागत छ भने तपाईँले हालेर देखाउनुहोस्, बुझ्नुभयो नि? र तपाईँले चाहिँ प्रकाश सुवेदी सो गएर हेर्नु, त्यहाँनिर मैले सबै प्रमाणसहित सबै कुराहरू हालिदिएको छु। र जुन 2500को कुरा गर्दै हुनुहुन्छ त्यो चाहिँ मैले प्रोग्राम गर्दिनँ भनेर अलरेडी इन्फर्म गराइदिएको छु है, अलरेडी इन्फर्म गराइदिएको छु। म त्यो अहिले म यहाँ हालेर देखाउँछु पनि। अलरेडी इन्फर्म गराइदिएको कुरालाई चाहिँ उहाँहरूले जबरजस्ती मलाई प्रोग्राममा लानुभएको र जबरजस्ती प्रोग्राममा लाँदाखेरि चाहिँ मैले आफ्नो पारिश्रमिक लिएको हो, बुझ्नुभयो? कसैलाई ठगेको, कसैको संस्थालाई झुक्क्याएको केही होइन। त्यो प्रोग्राममा विनोद अधिकारीजी पनि त्यहीँ उभिराख्नु भएको थियो। उहाँले त्यो प्रोग्रामको पोस्टरहरू पनि सेयर गर्नुभएको थियो र त्यो प्रोग्राम चाहिँ फ्लाइ नेपालकै प्रोग्राम हो, उहाँकै प्रोग्राम हो है त। सुरेश दर्पणजी, तपाईँ मसँग जुझ्न नआउनु होला, किनभने तपाईँको झुटो समाचारले कहिले पनि सत्यलाई जित्न सक्दैन। धन्यवाद।
एलिना चौहान र आयोजकको कुरा अहिले छोडिदिउँ कि यो बिचका भरौटेहरू जो चम्किरहेको छ नि, ए यसको त जहाँ गएर पनि कन्ट्रोभर्सी हुन्छ, किन कोहीसँग मिल्दिन, आखिरी हरेकजनासँग किन यसको पङ्गा परिरहेको हुन्छ, त्यही भएर बुढासँग नमिलेको रहेछ। याद राख मुलाहरू, एलिनाले बुढालाई छोडिदिएको हो, सहन नसकेर एलिनाले त्यसलाई छोडिदिएको हो, याद राख। सहेर बस्नेमा पर्दिन, सहिन, मिलाउन सक्नेमा मिलाइन्, अब अति भयो भनेपछि छोडिदिएको हो। र आयोजकको कुरा, उसले तिमीहरू जस्तै उठ भन्दा उठ, बस भन्दा बस गरेर सहने भए यो कुरा पनि यत्तिकै हुन्थ्यो। मैले सहे जस्तो, मैले त सहे, मैले त खपेँ होइन, मेरो जस्तो अरूले खप्नु नपरोस्, अरूले सहनु नपरोस् भनेर बताइदिने मान्छे हो, अरू नारीले यो भोग्नु नपरोस् भनेर बताइदिने मान्छे हो। त्यही भएर ऊ प्रब्लममा पर्छिन्। तर याद राख, उठ्न पनि सक्छिन्। एलिना त्यस्तो खाले मान्छे हो। बिर्स्यौ एलिनाको गीतमा पुरा चम्की चम्की गीत बनाउँथ्यो नि, अँ कट्टा हानिदिन्छु नाइ भन्ने छि नाइ तिमी हो दाइ भन्दै भिडियो बनाउँथ्यौ नि, त्यतिखेर त तिमीहरूको पुरै मनमै लागेको थियो नि। अहिले खुट्टा तान्न पायो भन्दैमा खुट्टा तान्छौ? लाज लाग्दैन, सरम लाग्दैन होला? आयोजक अनि त्यसपछि एलिनाको बिचमा मिसअन्डरस्ट्यान्डिङ भयो होला, उनीहरूले मिलाउँछन्, तिमीहरू किन बुरुक बुरुक उफ्रिनु पर्यो? अँ त्यही भएर रहेछ, यिनी त जिरे खुर्सानी रहेछिन्। पुरा आइहाल्यो होइन त तिमीहरू कमेन्ट गर्नलाई, पोइन्ट आफ्नो ठड्याउनलाई आइहाल्यो होइन त। तिमीहरू सहेर बस्नेमा पर्दो रहेछ, सहेर बस नि त। अहिलेको नयाँ जेनेरेसनको बहिनीहरूले चाहिँ ठ्याक्कै एलिना र समीक्षा जस्तो हुनुपर्छ। आफूलाई सहज भएन र आफूलाई अपमान भयो जस्तो कुरा भयो भने चाहिँ प्रश्न गर्न नबिर्सिनु होला। प्रश्न गर्नु, वाइ, किन, चुपचाप सहने होइन। If you are not comfortable ask, question raise गर्नु एकदम आवश्यक छ। चित्त बुझ्दैन छोडिदेऊ, सक्छौ, because तिमी आफै बनेको मान्छे कि कसैको सहारामा बनेको होइन नि त। कसैले तिमीलाई दबाउन खोजिरहेको छ भने प्लिज आफ्नो लागि आफै उठ्ने हो। आफ्नो लागि आफै उठेपछि त बल्ल अरूले सपोर्ट गर्छ नि यार। ओ my goodness. अनि यस इभा गिरी, छोरी मान्छेको खुट्टा तान्ने छोरी मान्छे नै हुन्छ र त्यस्ता छोरी मान्छेहरूको फेस देख्दा देख्दा वाक्क दिक्क प्याक्क भइसक्यो कि।
एलिना चौहानलाई यो कति बोल्छे, कति बोले कि होइन, प्यार प्यार बोले कि अब यसलाई कसैले विदेशमा प्रोग्राममा लाँदैन होइन, यही भएर यसलाई पहिले छोडेको रहेछ भन्ने यो बिचको मान्छेहरूले नि the Prakash Subedi so गएर हेर्नु, आज नयाँ त्यहाँ इन्टरभ्यू आएको छ र त्यो एपिसोड हेरिसकेपछि तपाईँहरूको धारणा के हुन्छ? भोलि तपाईँहरूको छोरी, दिदी, बहिनी, भतिजीहरूलाई त्यस्तो खालको व्यवहार भयो भने चाहिँ केही होइन नानी, सहनुपर्छ, त्यो केही पनि होइन भन्नुहुन्छ कि बोल्नुपर्छ भनेर सिकाउनुहुन्छ? प्लिज त्यो यहाँ कमेन्ट गर्नुहोला होइन। हो, ओसोको माला लाउने नानी जिरे खुर्सानी नै छिन्, नटोक्दासम्म कसैलाई पिर्दिनन्, पोल्दिनन् र टोकेपछि छोड्दिनन् भन्ने कुराको प्रुफ चाहिँ आजको त्यो एपिसोड हेरेपछि नानीले पुष्टि गरेकी छिन् होइन। हो, उनीहरूको आपसी कुराहरू मिलेन, के के मिलेन, अब त्यो कानुनी रूपमा मिलाउने कि कसरी मिलाउने कि अब उनीहरूले त्यो आफ्नो बारेमा डिल गर्छन् होइन। तर यहाँ धेरै के बिचको मान्छेहरूले यति धेरै जज गरेको छन् होइन, उसले बोलेको आधारमा यो एकदम यो स्पेसल्ली महिला दिदीबहिनीहरूले गरेको पनि देखिराखेको छु क्या। त्यही भएर नि कहिल्यै पनि तपाईँहरूलाई भित्री कुरा के भएको छ भन्ने बाहिर एकछिन आवरण हेरेर कसैलाई पनि थाहा हुँदैन क्या। त्यही भएर झट्टै जज गरी नहाल्नु कसैले पनि। आजको एपिसोड हेरिसकेपछि तपाईँहरूलाई आफूहरूले बोलेको होइन, कति ठाउँमा लेखेका उसका विरुद्ध लेखेका कमेन्टहरूले रिग्रेट होला कि नहोला?
मलाई नभएको आरोपहरू लाग्दाखेरि म चुप बसेको थिएँ नि होइन। हजुरहरू सेल्फ लभको जर्नीमा हुन्छ, आफूले आफूलाई माया गर्न सिक्दै हुनुहुन्छ भने चाहिँ आफ्नो लागि बोलेपछि बल्ल थाहा हुँदो रहेछ क्या त्यो बोल्नुको महत्त्व कति छ भन्ने कुरा। आजबाट चाहिँ सेल्फ जस्टिस भन्ने कुराहरू पनि एड गर्नु होला होइन।
होइन, जहिले पनि मलाई यस्तो गर्यो, यसले मलाई यस्तो गर्यो, मलाई यस्तो अन्याय भयो भनिरहेको हुन्छ होइन। यही मान्छे चाहिँ गलत हो कि क्या हो, मलाई पनि त्यस्तै लागिरहेको थियो होइन। पछिल्लो समयको कुरामा चाहिँ होइन, त्यस्तै खालको गरी पोर्ट्रे भइरहेको थियो, फर्युमा आइरहेको थियो। अब नहेरौँ भन्दा पनि यो यति धेरै आइरहेको छ क्या यो विषयमा, I don't know, यति धेरै आइरहेको छ होइन। जब एलिना बहिनीको क्लिपहरू आइरहेको थियो होइन, त्यहाँ कतिपय कुराहरू साँच्चै नै एकदमै अपाच्य थिए जुन उहाँले भोग्नु पर्यो होइन। वास्तवमा छोरी मान्छेलाई त्यो किसिमको व्यवहार होइन, अनि अरूहरूको अगाडि एकदमै इन्सल्ट गर्ने, फेरि कहिले कतिपय कुरामा चाहिँ एलिना बहिनीको पनि गल्ती रहेछ जस्तो देखिन्छ होइन, त्यस्तै गरी पोर्ट्रे गरिन्छ। फेरि अर्को भिडियो हेऱ्यो होइन, अनि त्यस्तै लाग्छ फेरि होइन एलिना बहिनीलाई त्यस्तो गरेको रहेछ भन्ने जस्तो लाग्छ होइन। अब दुवै पक्षबाट केही कमी कमजोरीहरू भएको जस्तो देखिन्छ होइन। यो कुराहरूमा त्यो हामी बाहिर बस्ने मान्छेले जजै गर्न मिल्दैन क्या, जजै गर्न सकिँदैन होइन। तर एउटा कुरा चाहिँ के हो भने होइन, मान्छेलाई एकचोटि अन्याय हुन्छ, अर्कोचोटि पनि अन्याय भएको हुनसक्छ, अर्कोचोटि पनि अन्याय भएको हुनसक्छ। It doesn't mean like चाहिँ त्यही मान्छे चाहिँ गलत हो भन्न मिल्दैन होइन, किनभने मान्छेको कहिलेकाहीँ ब्याड टाइम चलिरहेको हुन्छ होइन। ब्याड टाइम चलिरहेको बेलामा यताबाट पनि गलत भइरहेको हुन्छ, उताबाट पनि गलत भइरहेको हुन्छ होइन। ओह्रालो लागेको मृगलाई जताबाट पनि खेदिरहेको हुन्छ होइन। अनि
गलत सहीको कुरा भन्दा पनि मलाई चाहिँ यस्तो कन्ट्रोभर्सीमा धेरै घुसेर धेरै उ गर्न मन लाग्दैन, तर त्यो कन्ट्रोभर्सीमा चाहिँ केही कुरा एउटा मेसेज गिभिङ छ भने त्यो कुराहरूलाई चाहिँ हाइलाइट गर्न मन लाग्छ होइन। सही गलतको भन्दा पनि एलिना बहिनीको जुन साहस छ नि, हिम्मत छ नि, उसको त्यो करेज, ओ my God होइन, I really really appreciate है। लाइक त एलिना बहिनी एकदमै इन्सपाइरिङ हुनुहुन्छ, किनभने म त्यति लाइक आफ्नो लागि आफ्नो हक हितमा त्यति साह्रो बोल्न हिचकिचाउने मान्छे र मैले आफूले आफूलाई इम्प्रुभ गर्ने जर्नीमा छु म होइन। हजुरहरू सेल्फ लभको जर्नीमा हुनुहुन्छ, आफूले आफूलाई माया गर्न सिक्दै हुनुहुन्छ भने चाहिँ होइन, self love, self care, self respect त्यो कुराहरू सँगसँगै आजबाट चाहिँ सेल्फ जस्टिस भन्ने कुराहरू पनि एड गर्नु होला होइन। होइन, सेल्फ जस्टिस भन्नाले चाहिँ आफूले आफूलाई न्याय दिनु क्या, आफूले आफूलाई न्याय दिनु, आफ्नो लागि बोल्नु होइन। किनभने अरूले त हामीलाई न्याय दिन्छ दिँदैन त्यो कुराको ग्यारेन्टी छैन। प्रायः जसो चाहिँ आफूलाई चाहिँ अन्याय गर्ने, आफूलाई चाहिँ नराम्रो व्यवहार गर्ने मान्छेले कहिले पनि एक्सेप्ट गर्दैन मैले नराम्रो गरेँ भनेर होइन। तर एटलिस्ट आफूले आफ्नो लागि त बोलेर आफूले स्ट्यान्ड लिए भन्ने कुराको त्यो आफूलाई हुन्छ नि छुट्टै किसिमको आत्मसन्तुष्टि हुँदो रहेछ क्या होइन। जुन चाहिँ मैले आफ्नो लागि आवाज नउठाएसम्म, आफ्नो लागि नबोलेसम्म मैले त्यो कुरा कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा मैले फिलै गरेको थिइनँ क्या। त्यो कहिलेकाहीँ कुनै जिन्दगीको मोडमा कतिपय यस्तो कुराहरू थिए होइन, कतिपय कुरा त सहन सक्ने कुराहरू पनि सहियो होइन, तर एउटा बोर्डर क्रस हुँदाखेरि पनि त्यो कुराहरू सहँदाखेरि अरूको नराम्रो व्यवहार, मलाई नभएको आरोपहरू लाग्दाखेरि म चुप बसेको थिएँ नि होइन। अनि त्यस्तो बेलामा चाहिँ पछिसम्म पनि मलाई चाहिँ यस्तो लाइक मेरो म भित्रको आत्माले होइन, म भित्रको रेणुले होइन मलाई ए रेणु तैँले किन बोलिनस् आफ्नो लागि, किन बोलिनस् भनेर चाहिँ घचघचाइरहन्थ्यो क्या। लाइक कस्तो भने मैले त्यो कुराहरू बिर्सिसकेँ, अब त्यो धेरै समय बितिसक्यो, त्यो मान्छेसँगको कम्पनी पनि छुटिसक्यो होइन। त्यसपछि पनि लाइक सबकन्सियस माइन्डमा बसिरहेको हुने रहेछ, आफूले बिर्स्यो भन्ने जस्तो लाग्दो रहेछ। तर जब जब त्यो मान्छेको पोस्ट आयो होइन, फेसबुकमा अब एड भइरहेको हुन्छ होइन, पोस्ट आयो होइन, तब खालि उसले गरेको त्यो अन्याय, उसले गरेको त्यो हुन्छ नि नभएको आरोप लगाएको, नराम्रो व्यवहार गरेको त्यो इन्सिडेन्ट फेरि याद हुने क्या। मलाई किन त्यस्तो बिहेभ गर्यो, म सोझो भनेर मलाई किन हेप्यो होइन, मलाई किन नभएको आरोप लगायो, किन त्यस्तो बिहेभ गर्यो भनेर फेरि नराम्रो फिलिङ हुने क्या। जब चाहिँ मैले आफ्नो लागि बोलेँ नि होइन, जब आफू गलत छैन, म गलत होइन, तैँले मलाई किन यसो गर्यो भनेर भने नि, it made huge difference in my life होइन। मैले भने नि त्यो बोलेपछि बल्ल थाहा हुन्छ क्या होइन। अब त्यो मान्छेले नेक्स्ट टाइमदेखि मलाई त्यो हेप्न चेप्न छोडिदियो क्या, त्यो मलाई फिल भयो क्या। अनि त्यो खालको मेन्टल टर्चर फेरि फेरि पनि त्यस्तो खालको नराम्रो व्यवहारहरू होइन मैले भोग्नु परेन नि त होइन, which was so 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 satisfying. अनि सो आफ्नो लागि बोलेपछि बल्ल थाहा हुँदो रहेछ क्या त्यो बोल्नुको महत्त्व कति छ भन्ने कुरा। त्यही भएर जुन एलिना बहिनीले आफ्नो लागि बोलिरहेछ नि अनि सबैलाई बोल्नको लागि इन्सपायर गरिरहेकी छिन् नि होइन, त्यसको चाहिँ म एकदमै खुलेर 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 म त्यसको चाहिँ प्रशंसा गर्न चाहन्छु र बहिनीलाई thank you so much for inspiring all of us होइन। अनि यसै गरी स्ट्रङ हुनु, यसै गरी स्ट्रङ भएर अगाडि बढ्दै जानु भनेर भन्न चाहन्छु होइन। Thank you so much.